न्यौ परिवारले केन्द्रीय अध्यक्ष हो।
धन्यवाद, ताली बजाइदिनु होला।
हजुरबाट।
ल, सबैजनालाई परिवारलाई सबैलाई नमस्ते। म चाहिँ कौशिला गुरुङ र म चाहिँ केन्द्रीय अहिले प्ले परिवारको केन्द्रीय उपाध्यक्ष हो। र सबैलाई नमस्कार। अब पछि कुरा चाहिँ पछि गर्दै जाउँ है।
धन्यवाद।
हजुर, नमस्ते। म सुरेन्द्र गुरुङ, बाबा भीमबहादुर गुरुङ, गाउँ स्याक्लुङ, अहिले हाल तालबेसी।
स्याक्लुङ भन्ने।
तालबेसी। धन्यवाद।
हजुर।
नमस्ते, मेरो नाम आरती गुरुङ, गाउँ हाल स्याक्लुङ, ए गाउँ पुरानो स्याक्लुङ, हाल कुँडा। धन्यवाद।
कुँडा।
नाम भन्नुहोस्।
नमस्ते, म लालकुमारी गुरुङ, म रामबजार 10 बस्छु। घर तनहुँ के फेरि त्यति हो, आउँदैन।
नमस्ते सबैलाई, म सोम गुरुङ, पुरानो गाउँ ढोर भएको अरे, अहिले हाल रामबजार। धन्यवाद।
नमस्ते, मेरो नाम अनिता गुरुङ, गाउँ स्याक्लुङ, हाल रामबजार बस्ने 10।
मी मात्रै विषय आरानी कुइरी कुइरी बसेरै बोल्नुहोस्, बसेरै बोल्नुहोस्, भन्नुहोस्।
गाउँ स्याक्लुङको, हाल रामबजार।
हजुर, ल, धन्यवाद।
मेरो नाम चित्रबहादुर, स्याङ्जा जिल्ला माछकोट गाविस वार्ड नम्बर 9, हालको वाली नगरपालिका 3 नम्बर वार्ड, हाल बस्ने रामबजार, पोखरा रामबजार।
धन्यवाद।
सबैलाई नमस्कार, होमबहादुर गुरुङ, मौजा मोरिया, हाल रामबजार।
मौजा मोरिया जानुभएको छ हाम्रो अध्यक्षज्यूले?
छैन अहिले।
उहाँको घरमा हामी गएर पनि उहाँको त पुरै वंशावली उतारेर।
नमस्ते, मेरो नाम कृष्णबहादुर गुरुङ, गाउँ स्याक्लुङ, हाल चाहिँ नि पोखरा लाली।
नमस्ते सबैलाई, म स्याक्लुङ ज्येष्ठ नास, हाल कुणर 13।
धन्यवाद।
ए ल, मेरो पालो हो। ल, सबैलाई नमस्ते, मेरो नाम कमला गुरुङ। म चाहिँ यो तमु प्लेमे परिवारमा चाहिँ आबद्ध भएको चाहिँ 2064 सालबाट आबद्ध छु र अहिले एकदम औपचारिक रूपमा चाहिँ विधिवत रूपमा चाहिँ भर्खरै मात्र 2075 सालमा दर्ता भएको छ हैन। अघि नै भनिसक्नु भएको छ अध्यक्षज्यूले। र 75 सालदेखि म चाहिँ पहिला सल्लाहकारको रूपमा थिएँ र अहिले चाहिँ कोषाध्यक्षको रूपमा छु। र आजको कार्यक्रम हाम्रो कौशिला गुरुङ हाम्रो फुपूको संयोजकत्वमा आजको भेला हामीले ठुलो रूपमा गर्ने भन्ने हाम्रो योजना थियो र हामीले पुरा ब्यानर पनि तयारी गरेर एकदम हतार हतारमा तयारी गरेको होइन, तर त्यो सम्भव भएन किनकि आज वैशाख पूर्णिमाको दिन परेको हुनाले चाहिँ एकदमै गाह्रो भयो। तर पनि जतिजना भेला भएको छौँ एकदमै राम्रो छ होइन। फेरि अर्कोचोटि हामी औपचारिक रूपमा ठुलो भेला गर्नेछौँ, पक्कै पनि जिल्ला समितिहरूले गर्नेछ भन्ने चाहिँ एकदम आशा राखेको छु। र अब जति पनि गठन हुन्छ, जुन अब एकछिन पछाडि हामी जिल्ला समिति गठन गर्छौँ, त्यो समितिमा जो जो हुनुहुन्छ उहाँहरूलाई एकदमै शुभकामना दिँदै मेरो यो सानो परिचय यहीँ टुङ्ग्याउँछु। नमस्ते। म चाहिँ स्याक्लुङ हो मेरो घर चाहिँ, म अहिले रानी पौवा बस्छु। अब स्याक्लुङकै बुहारी हो म चाहिँ है।
नमस्कार, फेरि पुनः नमस्कार हजुरहरूलाई। म यज्ञबहादुर गुरुङ, मेरो घर चाहिँ पुरानो घर तनहुँ दगाम, माझ दगाम भन्छ, तनहुँ माझ दगाम प्ले। अहिले लेखनाथ 27 अर्गुन चोकमा छु। म यस सभा केन्द्रीय सभाको सहसचिव हो। अहिले चाहिँ यो कास्की जिल्लाको जिल्ला समिति गठन गर्ने उद्देश्यले हामीले यो राखिएको छ र समय खेर नफालिकन आफा आफैले हामी हाम्रो परिवार, उहाँ अध्यक्षज्यूले भनिसक्नुभयो, प्लेहरूको इतिहास, प्लेहरूको वंशावली खोज्दै हाम्रो पुस्ताहरूलाई, पछिका पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्ने यो दस्तावेज हो। यो दस्तावेज लेख्नका लागि म एकदम आतुर छु, धेरै हिँडिरहेको छु, मेहनत गरिरहेको छु। भन्दै हुनुहुन्थ्यो चोनासम्म पुग्छु भन्दै हुनुहुन्थ्यो, उहाँसम्म पुगेर इतिहास लेख्ने यो चाहिँ दौरानमा उहाँलाई हामी सबैले सकभर भरपुर।
चरण मात्रै भनिदिन्छु, त्योभन्दा म व्रत भन्दा समय लिँदैन है। त्यसपछि यही क्रममा केडे खर्कलीले प्लेसोदीलाई कुकुरको अर्गुन गर्यो भनेर पक्रिँदाखेरिमा फेरि के भन्यो भने अब हामी यसरी कुकुरको माफी पाऊँ, हामी कुकुरको अर्गुन गर्दैन भनेर भन्दाखेरिमा के गर्यो त प्लेसोदीलाई फेरि प्रप्र पोदो प्लेसोदी भनेर फेरि आशीर्वाद दिएछ। तर केडे खर्कलीले हाम्रो प्लेसोदीलाई यसरी केलु दिएको छ। केलु यो पोइमा श्राप निसी बाली भयो भने चराचुरुङ्गी नहोस्, चराचुरुङ्गी भयो खेतीबाली नहोस्, नौ नौ फाइदा भयो सय सय मरोस् भन्नुको अर्थ तमु भाषाबाट के भन्छ भने कुकु कोस्या प्रपर सिधु खेत भनेर यसरी श्राप दिएको छ। कसले? केडे खर्कलीले। कसलाई? प्लेसोदीहरूलाई। यसरी अब तपाईँले कसैले पनि दुविधा नहुनु, अब हामीले कसैले पनि लान्छन नलगाउने, सिर्फ हाम्रो इतिहास जोगाउने हो। हाम्रो प्लेसोदीहरूले चाहिँ कुकुरको अवगुण गरेकै हो, इतिहास साक्षी छ, इतिहास बोल्छ र हाम्रो पेयमा साक्षी छ, पेय हाम्रो कहिले हराउँदैन। अब कसले गरेको रहेछ त कुकुरको अवगुण? प्लेसोदीहरूले। र अनुसन्धान क्रममा अब तपाईँलाई म छोटकरीमा मात्रै भन्छु। अनि हाम्रो प्लेयरको नेजा कहाँ हो त? नेजा बुझ्नु भएको छ? नेजा बिउ त हो।
यो पुर्खौली थलो किलो भनौँ न।
तमु भाषा नेजा बिमु र नेपाली भाषाबाट पैतृक थलो भन्छ है। हाम्रो नेजा कहाँ रहेछ त? सेरेटोमा। यो सेरेटो भनेको ठाउँ कहाँ हो त? लमजुङ जिल्लाको सदरमुकाम बेसीसरबाट 27 किलोमिटर दूरीमा पर्छ। कच्ची बाटो छ। अहिले त्यो गाउँ, त्यो ठाउँलाई के भनेर भनिन्छ भने सिउरुङ गाउँ भनेर चिनिन्छ। हाम्रो नेजा कहाँ हो भनेर तपाईँहरूले भन्नुहोस्, हाम्रो नेजा सेरे हो है। बुझ्नुभयो? हाम्रो नेजा कहाँ रे?
सेरे सुरुनास।
सेरे सिउरुङ नासा। र त्यो सेरेटो भन्दा माथिपट्टि गएर।
भनेको त अस्ति गठन भएको होइन र त्यहाँ फेरि कतिखेर गठन गर्ने हो भन्ने कुराहरू पनि आयो कि मलाई। त्यही भएर धेरै कुराहरू जानकारी पनि नभएको पनि ठानियो। त्यही भएर अस्ति सुनिहालेको अरे अब हाम्रो परिवारहरू एक फेर वर्षमा एकचोटि गठन भए पुग्छ नि त भन्ने सुन्नमा पनि आएको छ। त्यही भएर यो किन कम्ती भयो, किन यसरी गठन भयो भनेर खुल्दुली हाम्रो अध्यक्षज्यूमा पनि आइरहेको छ। मेन कारण भनेको आज चाहिँ नि चाडबाड परियो, त्यसमा चाहिँ नि चाडबाड परेर पनि हो, धेरैजनाको के अरे बाह्य पूजा, देवी पूजा र एक आपसमा भेटघाट गर्ने र बुद्ध मन्दिरहरूमा जाने कारणले गर्दाखेरि पनि आज भेला हुन त्यति साह्रो सकिएन। त्यसको लागि म क्षमाप्रार्थी छौँ। र अर्को कुरा हाम्रो जुन जुन आउनुपर्ने मेन मेनहरू सायद आइसकेको जस्तो मलाई लागेको छ। हाम्रो पहिला सुरुमा गठन गर्दाखेरि यस्तै हुन्छ के, राम्रो दिनमा गठन गर्यो भने राम्रै हुन्छ। आज बुद्ध जयन्तीको दिनमा गठन गरेको छ जिल्ला, राम्रै हुन्छ। पहिला हाम्रो स्याक्लुङकोट गठन गर्दाखेरि पनि यस्तै 15-16 जना जति भेला भएको थियो। अहिले विस्तृत रूपमा कृष्णाष्टमीको दिनमै परेको थियो कि त्यो पनि स्पिडको साथ सबैले समेटेर अघि बढिरहेको छ। त्यस्तै आज हाम्रो प्लेमे परिवार पनि जिल्ला एउटा सानो गठन गर्दैछ। यो औपचारिक गठनले गर्दाखेरि पछि विस्तृत रूपले हामी प्लेमे परिवारलाई एकता, जिल्लाको एकता, एक आपसमा सुख दुःखमा साथ दिने, एक आपसमा आफ्नो इतिहास खोज्ने। अहिले हाम्रो अध्यक्षज्यूले भन्यो इतिहासको पाना धेरै नै खोज्नु भएको छ, तर उहाँले चाहिँ नि मलाई अलिकति लाग्यो अलिकति पुरानो के अरे जन्म मरणको के अरे अर्कोतिरतिर नै जन्मदेखि नै खोताल्नु पर्यो उहाँले भने। जन्म कसरी, हाम्रो न्वारन कसरी गर्छ, हाम्रो छैटौँ कसरी गर्छ होइन, अब हामी जन्मेपछि के के गर्नुपर्छ, कर्मकाण्डहरूदेखि लिएर पछि जाने बेलामा के के हुन्छ भन्ने कुराहरू हाम्रो इतिहास खोज्दै हुनुहुन्छ र खोज्नुहोस् र खोज्नु नि पर्छ। र अर्को कुरा हाम्रो यो जिल्ला हामीले आज यो बुद्ध जयन्तीको दिनमा गठन गर्दैछौँ। यसमा सबैजनाले एकदमै मन खुलेर यो होइन आफ्नो भाइको हाम्रो प्लेमे परिवारको हाम्रो इतिहास र एक आपसमा पर्दाखेरि सहयोग सद्भावना र परेको बेलामा सानोलाई हामीले ठुलो सानोलाई उठाएर हामीले माथि लैजाने हो, ठुलोलाई हामीले प्रोत्साहन दिने हो। त्यसरी नै हामीले एक आपस हामी भाइ परिवार एक आपसमा मिलिजुली गरेर कसको के परेछ त हाम्रो भाइलाई, के दुःख शास्ति परेको छ त, कसलाई खुसियाली परेको छ त भनेर हामीले एक आपसमा एकदमै दुःख परेको बेलामा दुःखमा साथ दिन पाओस्, सुख परेको बेलामा उसलाई एकदमै प्रोत्साहन दिन पाओस्, शुभकामना एकदमै दिन पाओस् भनेर मेन उद्देश्यको कारण इतिहास खोज्ने र आफ्नो यो भूमिमा हामी पहिलो नागरिकता भनेर बस्नुपर्छ। हाम्रो जनजातिहरू र हाम्रो प्लेमे परिवारहरू र हाम्रो राष्ट्रमा पनि हामीले खोज्ने अधिकार र हामीले पाउने अधिकार पाउनुपर्छ भनेर यसरी नै केन्द्रमा हामीले नेपाल सरकारसँग हामीले दर्ता।
अध्यक्षमा श्री कृष्ण प्लेज्यू।
ल ताली बजाइदिउँ।
ल ताली बजाइदिनु होला।
अध्यक्ष भयो है हाम्रो कान्छा।
उपाध्यक्षमा श्री भक्त प्ले।
आउनु भएको छैन।
ल उहाँलाई एकदम सक्रिय हुनुहुन्छ।
अनि सचिवज्यूमा श्री शेरबहादुर प्ले।
ल एक नम्बरको आयो सचिव त।
धन्यवाद।
त्यसपछि कोषाध्यक्षमा श्री हुमबहादुर प्लेज्यू।
ल हाम्रो बाबा त
ए ल
अब सदस्यज्यू श्री सोमबहादुर प्ले।
कतिजना?
एकैछिन
ल श्री चित्रबहादुर प्लेज्यू।
चित्र हजुर तपाईँ।
चित्रबहादुर, चित्रबहादुर, तपाईँलाई हो।
ल बा,
ल चित्रबहादुर प्लेज्यू। सदस्यज्यूमा श्री सुरेन्द्रबहादुर प्लेज्यू। अब जाउँ 8 नम्बरमा भेग मिलाउनु भएन भन्या हुनाले पावरपट्टि जुन दहगामतिरको पनि समेट्न सक्ने भन्ने उहाँको चाहिँ नि
पछि थापथोप गर्न सकिन्छ।
भए हुनाले जुन पावर हाउसको बोधबहादुर प्लेज्यूलाई।
स्याकुने बाबु
अब त्यसपछि 9 नम्बरमा सदस्यज्यूमा श्री अनिता प्लेज्यू।
अध्यक्ष भएर तपाईँले चिन्नुहुन्छ कि? ल ल आउनु ताली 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 आर्थिक सर्नु पऱ्यो नि। छोरी यो त छोरा हो।
कतिजना भयो पुसै?
आज चाहिँ नि जम्मा 9 जना भयो,
कतिजनाको बनाउँछ? 11 जनाको?
11 जनाको बनाउनु।
11 जनाको हुन्छ। अरू थप 3 जना चाहिँ ए 10 2 जना
अब
कतिजना भयो?
थप।
त्यसमा चाहिँ यसो गर्न नानु, भेग मिलाउने हामीले उहाँहरूलाई चाहिँ पूर्ण रूपले चाहिँ
भेग मिलाउनु।
ए अब त्यो।
नि अधिकार।
केन्द्रीय समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण टिमलाई, साथै आजको कास्की जिल्ला भेलाको समिति आयोजनको कार्यक्रमलाई अध्यक्ष पद दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। साथै यस कार्यकालको दौरानमा जति सक्दो कोसिसहरू र प्रयासहरू हामी टिम मिलेर गर्नेछौँ र कसरी हुन्छ टिमलाई सब मिलेर अगाडि लैजाने कोसिसहरू गर्नेछौँ। किनकि म पनि सायद धेरै जस्तो बाहिरी नै थिएँ, धेरै आउटसाइडमा काम गरेको, त्यस कारणले अलि यो इनसाइडमा काम गर्दा अलिक प्रब्लम हुन्छ, जान्दैन, बुझ्दैन पनि, सोधौँला केही चिजहरू र हामीले जिम्मेवारी कामहरू लिएपछि काम गर्नुपर्छ। बाहिर गए पनि हामीले कुनै एउटा जिम्मेवारी कामहरू पाएको हुन्छ, त्यसलाई निभाउन सक्नुपर्छ। त्यस्तै यहाँ पनि कामहरू पाएको छ, त्यो अफरलाई निभाउने कामहरू गर्नुपर्छ, गर्ने नै छु। सायद केही कमी बेसीहरू भएमा फेरि केन्द्रीय समितिज्यूहरूलाई सबैलाई सोधपुछ गर्नेछ, सायद आफ्नो टिमहरूलाई। र हामी कसरी हुन्छ प्लेमे भाइ खलकहरू सब एकजुट भएर अगाडि बढौँ, यही नै मेरो शुभकामना छ।
विशेष गरेर आजको उद्घोषक हाम्रो सचिव सोमबाबुलाई है एकदमै धन्यवाद छ। कार्यक्रम राम्रोसँग सञ्चालन गर्नुभयो, सरल तरिकाले, सजिलो भाषाले, सजिलो तरिकाले आफ्नो परिवारमा, त्यसको लागि मुरी मुरी धन्यवाद छ। आजको प्रमुख अतिथि जुन हाम्रो जिल्ला गठन गर्ने भनेर बोलाएको थियो, त्यति टाढाबाट पनि खुट्टा दुखेर त्यत्रो एक्सिडेन्ट हुँदाखेरि पनि आफ्नो परिवार र आफ्नो परिवारलाई सङ्गठन गर्छु र अगाडि बढाउँछु र आफ्नो सन्तान, भावी सन्तानको एउटा मूल आफ्नो हक अधिकारसहित आफ्नो शाखा सन्तानलाई अगाडि बढ्छु भनेर अगाडि सरिराख्नुभएका हाम्रो केन्द्रीय अध्यक्ष सुब्दार टेकबहादुर गुरुङज्यूले हामीलाई निमन्त्रणलाई, हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि एकदमै मुरी मुरी धन्यवाद छ। र हाम्रो उपस्थित सम्पूर्ण हाम्रो प्लेमे परिवार, छोराहरू, देवरहरू, जेठाज्यूहरू र सबैजना र बुहारीहरू, छोरी र देउरानीहरू सबै आउनु भएको छ। त्यसको लागि तपाईँहरूलाई एकदमै अघि स्वागत गरेको थियो, यस अहिले चाहिँ नि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। आज त्यति धेरै उपस्थित हुन सकेन हाम्रो प्लेमे परिवार, तर पनि एकदमै धेरै भए जस्तै भयो क्या है, एकदमै धेरै भए जस्तै र बृहत् यो सबै कुर्ची हलै भरे जस्तो मलाई महसुस भइरहेको छ। किनभने आउनुपर्ने खाट के अरे कार्य समितिहरू आएको छ। जुन अहिले जुन हाम्रो जिल्लाको, कास्की जिल्लाको अध्यक्ष हाम्रो कृष्ण देवरजीले यति राम्रो कुराहरू गर्नुभयो र यो आफ्नो अरू ठाउँमा त के अरे यो मैले कति कति ठाउँमा गठन गरेँ, अरू ठाउँमा त अब तिमी बस्न, म बस्न, उठ न उठ भन्ने पारिरहेको थियो। तर आफ्नो भाइ खलक भनेपछि, आफ्नो खलक भनेपछि, आफ्नो परिवार भनेपछि आत्माबाट नै म गर्छु, गराउँछु र सङ्गठन हुन्छु र एक आपसको भाइलाई सहयोग दिनुपर्छ, सहयोग लिनुपर्छ भनेर एकदमै हृदयबाट नै प्रफुल्ल भएर आउँदो रहेछ। त्यसरी नै प्रफुल्ल भएर हाम्रो कृष्ण बाबु आउनु भएको छ। त्यसको लागि अध्यक्ष उहाँलाई एकदमै धन्यवाद स्वरूप बधाई छ र हाम्रो सचिव बाबुलाई पनि एकदम बधाई छ, कोषाध्यक्ष हाम्रो बाबुलाई पनि बधाई छ र कार्य समिति हाम्रो सुरेन्द्र बाबु र हाम्रो दाई भन्नुपर्छ होला है, के पर्छ सैन्य अनुसार है, सबैलाई एकदमै मुरी मुरी धन्यवादको साथ एकदम बधाई छ। तपाईँहरूले आज 2076 साल जेठको 4 गते वैशाख पूर्णिमाको दिनमा हाम्रो स्थापना भएको छ, जिल्ला स्थापना भएको छ। राम्रो दिनमा बुद्ध भगवानले जन्मेको दिन, बुद्ध भगवानको एकदमै मार्ग निर्देशन, त्यसको लागि दिन पनि राम्रो छ, शुभारम्भ पनि राम्रो छ र अघि बढ्दै जानुहोस् र आफ्नो परिवारमा परेको कुरा र हाम्रो यो प्लेमे परिवार आफ्नो ठाउँमा बन्द नभएर देश विदेशमा पनि र हाम्रो उस्तै पर्यो भने राजनीतितिर होस्, शिक्षकतिर होस्, कुनै समाजसेवातिर होस् र कुनै उद्योग धन्दातिर होस्, सबैजना अगाडि बढ्दै जाओस्, अगाडि बढ्दै शुभकामना दिन्छु र यो वैशाख पूर्णिमाको पनि हार्दिक शुभकामना। भगवान्ले सबैको कल्याण रक्षा गरोस् र हाम्रो प्लेमे परिवार अर्काले छि भन्न कसले पनि नपरोस्, आहा एउटा उदाहरणीय होस्, प्लेमे परिवार जस्तो हुनुपर्छ। उहाँहरू कस्तो सङ्गठन भएर उहाँको छोरा नातिहरू हेर न यस्तो राम्रो, उहाँहरू जे बोलमा अगाडि सरे पनि एकदम भला आदमी कुरा गर्नुहुन्छ भन्दाखेरि मलाई एउटा याद आयो। हुन त आफ्नो गाउँमा आफै ठुलो त नगरौँ होला, र मलाई त्यहाँ लमजुङको मलाई डाक्टर जगमान गुरुङ दाइले के भन्नुभएको थियो भने स्याक्लुङको डिठा गाउँ भनेको त पहिलेदेखि एकदम कालिएको ठाउँ हो, तर त्यो भेगको वरिपरि कसले नमिलाएको झगडा, कसले नमिलाउन नसकेको कुराहरू चाहिँ नि भ्लेमे परिवार डिठको परिवार आएर मिलाउँथ्यो भन्ने उदाहरणीय नामहरू अझै पनि हामीले सुन्न आइरहेको छ। यसरी नै हाम्रो हरेक कुना कुनामा, हरेक गाउँ गाउँमा, हरेक ठाउँ ठाउँमा बसेको भ्लेमे परिवारको यस्तै उदाहरणीय नामहरू उच्च होस् र सधैँ नै काँस जस्तो फुलिरहोस्, दुबो जस्तो सधैँ जमिरहोस्, डाँडा काँडाले सन्तान ढाकोस् भन्दै मेरो यो शुभकामना र शुभकामना बधाई र सधैँ नै फुलोस् फुलोस् भन्दै मेरो यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु र तपाईहरूलाई एकदमै धन्यवाद स्वरूप र हाम्रो परिवार सधैँ अघि बढोस्। जय भ्लेमे परिवार।